सिडिओ साहबलाई कठालो समातेर तुरुन्तै हिरासतमा लिएर, न्यायिक हिरासतमा लिएर किन चाहिँ गोली हान्ने आदेश कसले दियो तँलाई, होइन? त आफैले चाहिँ गरे हो कि हो, अथवा तँ कहीँबाट प्रायोजित होस् कि होइन? तँ कसरी चाहिँ ड्याङ्की ड्याङ गोली हान्ने र आन्दोलनलाई उत्तेजित बनाएर सिङ्गो चाहिँ तहस नहस बनाउनुतिर पनि भूमिका छ भनेर उसमा अनुसन्धानमा लिनुपर्ने हो। तर मन्त्रालय तानेर छोडियो। नेपाल प्रहरीलाई अत्यन्त कमजोर बनाइयो। त्यही प्रहरीलाई कमजोर बनाएर जसले जसले हतियार लुटेर गए त्यही घरका त्यही मान्छेहरू चाहिँ सुरक्षित रहने स्थिति भएन। त्यही घरमा चोर आउँदाखेरि चोरलाई समातेर लगेर बुझाउने प्रहरी चौकी थिएन क्या। अहिलेका भ्रष्टाचारीहरूलाई जेल हाल्नको निम्ति पुरानै कानुन काफी छ। पुरानो कानुनले पनि हाल्न सकिन्छ, तुरुन्तै समातेर अनुसन्धान गर्न सकिन्छ नि त। फेरि तपाईँले ठाउँको कुरा गर्नु हो नि, 14,000 कैदी भागेकोमा 7,000 कैदी अझै बाहिर छ। ती ठाउँहरू रिपेयरिङ गरेर तत्काल राख्न मिल्छ। प्रहरीलाई मात्रै होइन, प्रहरी त एउटा कारण हो नि त। प्रहरीलाई नि घाँटी टेटेर मारे नि त। प्रहरीलाई पनि चाहिँ डिएसपी भन्दा एउटा सिपाहीलाई कुटी कुटी मारे यार महाराजगञ्जमा, होइन?
पक्रिसक्यो अहिले त।
पक्रिँदैछ, पक्रिसक्यो। अनि अर्को कुरा के छ भने प्रहरी जो जसले गोली हाने ती प्रहरीलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। र त्योभन्दा ठुलो कुरा चाहिँ के हो भने प्रधानमन्त्री त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओली, होइन? त्यति बेलाको गृहमन्त्री रमेश लेखक, त्यति बेलाको आन्दोलन भड्काउने सञ्चार मन्त्री के अरे पृथ्वी सुब्बा गुरुङ, यो तिनजनालाई तत्काल पक्राउ गरेर कानुनी कारवाहीमा ल्याउन सक्नुपर्ने हो नि त।
तर पूर्व
शङ्का गर्न लायक पनि छ कि, किनकि उनी त भिडमा आउँदै नआउने, उनी अरू त कुरा छोडिदिनु, श्रद्धाञ्जली भन्न आएनन् क्या मरेका युवाहरू, जसलाई उनले के भनेको थाहा छ, त्यो भिड त्यो आन्दोलनमा नजानु, कोही बाटो नपल्टिनु, कोही अभियन्ता नजानु, कोही राजनीतिक दलका मान्छे नजानु, होइन? त्यहाँ जेनजीलाई आफै आन्दोलन गर्न दिनु भनेको ठाउँमा, होइन, तपाईँको चाहिँ भोलिपल्ट सेनासँग वार्ता गर्ने के गर्ने भनेर उनी आफैले स्ट्याटस लेखे। तर के गरे, उनले स्ट्याटस लेखेको, उनले चाहिँ परिवर्तनको कुरा गरेको, उनले अहिले चाहिँ हेर्नु त आन्दोलन कति भद्रगोल भन्ने भयो भन्ने कुरा त एउटा पानी बाँड्दै हिँड्ने मान्छे म नेता भन्दै आइरहेको जेनजीको आन्दोलनको लागि जसले उद्घोष गरे त्यो मान्छेहरू कोठामा लुकी लुकी चाहिँ हामीमाथि थ्रेट छ हजुर, हामी बाहिर आउन सक्दैनौँ भनिरहेको छौँ। यी बच्चा बच्चीको सुरक्षाको जिम्मा कसले लिने? आन्दोलन पश्चात नेपालको आम मानिसमा मानसिक अवस्था कस्तो भएको छ? सबै मान्छे पागल हुने भएको छ, सबै मान्छे बरबराइरहेछ। आन्दोलनले एउटा यस्तो भएको छ कि साउथ मुभीको सिनेमा जस्तो भएको, रातारात घर जल्या, तुरुन्तै जो बाटो जल्याएको छ, तुरुन्तै संरचना जल्याएको छ, तुरुन्तै मान्छे भकाभक टाउकोमा गोली लागेर मर्याएको छ, होइन? तपाईँको चाहिँ साउथ मुभीको सिनेमाभन्दा धेरै भयावह स्थिति भएको छ। यो स्थितिले नेपालका बालबालिकाको मनोविज्ञान कस्तो भएको छ, नेपालका बुढाबुढीको मनोविज्ञान कस्तो भएको छ?
अहिले जेनजी पुस्ताले ल्याएको परिवर्तन सँगसँगै जेनजी पुस्तालाई गरिएको विश्वासप्रति अहिलेको नयाँ अन्तरिम सरकारले न्याय दिने सम्भावना कतिको छ?
पहिलो कुरा त यो आन्दोलन अकल्पनीय थियो। मलाई जहाँसम्म लाग्छ जुन अहिले सरकार बनेको छ यो सरकार आफै पनि विश्वस्त थिएन कि यो लेभलको चाहिँ आन्दोलन हुन्छ, यो लेभलको विद्रोह हुन्छ, यसले उलटपुलट बनाइदिन्छ र नेपालमा अकल्पनीय परिस्थितिको सिर्जना हुन्छ भन्ने कुरामा अहिलेको सरकार, अहिले बनेको सरकार नै विश्वस्त थिएन भन्ने लाग्छ मलाई, होइन? दोस्रो कुरा के छ भने जेनजी आफैमा कुनै राजनीतिक दल होइन, कुनै विद्रोही समूह होइन, यो चाहिँ एउटा उमेर समूह हो र यो उमेर समूहलाई एउटा अवस्थाले भनौँ न, एउटा नेपालको भ्रष्टाचार एउटा अवस्थामा पुगेको थियो। केही भ्रष्टाचारी नेताहरूको कारणले एउटा फरक मनोविज्ञानका साथ यो समूहको दिमागमा यति ठुलो आक्रोश पैदा भयो। त्यो आक्रोशको परिणामस्वरूप 74जना मान्छे पिते। नेपाल सरकारको दमन र नेपाल सरकारको दमनको कारणले गर्दाखेरि पनि धेरै ठुलो चाहिँ विद्रोहको स्थिति तयार भयो। त्यस कारणले जो उलटपुलट भयो र उलटपुलट पश्चात चाहिँ बनेको सरकार चाहिँ पहिलो कुरा मैले यो भन्दा अन्यथा नलागोस्, तर सरकार कमजोर छ। मुख्यतया श्रीमान भएर उहाँले लामो समय चाहिँ सेवा दिनुभएको मान्छे त हो, होइन? तर सरकार चलाउने विषय चाहिँ अलिकति न्यायिक विषयभन्दा फरक विषय हो भन्ने लाग्छ। किन
भनेपछि अहिलेको सरकारलाई जसरी तपाईँले आरोप लगाउनु भयो नि, अहिलेको सरकार हेर्नुहोस् त कति सिम्पल हुनुहुन्छ, मलाई मन्त्रालय चाहिएन, मलाई स्वकीय सचिव चाहिँदैन, मलाई गाडी चाहिँदैन, म भित्रै बसेर सेवा दिन्छु भने महावीर पुन जस्ता व्यक्तित्व पनि हुनुहुन्छ।
हो
हिजो उज्यालोको पिता भनेर चिनेका कुलमान घिसिङ पनि यसै सरकारमा हुनुहुन्छ त, त्यस्ता व्यक्तिहरूमाथि शङ्का गर्दै हुनुहुन्छ तपाईँ?
होइन, शङ्काको विषय भन्दा नि अहिलेको सरकारमाथि निकै ठुलो चुनौती छ क्या। जसरी अहिले मन्त्री बन्नको निम्ति हानथाप छ नि, तपाईँ याद गर्नुभएको छ कि छैन, महावीर मन्त्री हुनुभयो, कुलमान मन्त्री हुनुभयो, त्यो समयको अपेक्षा थियो। हामीलाई डर लागेको के हो भने कुलमान जस्ता पात्रहरू, महावीर जस्ता पात्रहरू यो सरकारको चपेटामा परेर उहाँहरूको राजनीतिक भविष्य नसिद्धियोस् भन्ने हाम्रो चिन्ता हो। किन चिन्ता हो भने आज मन्त्री बन्नको लागि मान्छेलाई ढोका ढोका गएर चाहिँ नमस्कार गर्नु परेको स्थिति छ। पहिलो कुरा त दुई दिनको विद्रोहले फालेको भए पनि यो चाहिँ पुरानो राजनीतिक दल छ नि, प्रदेश सभा जिउँदैछ, राष्ट्रिय सभा जिउँदैछ होइन, नेपालको सबै पुराना राजनीतिक दलहरूको चाहिँ अङ्ग प्रत्याङ्गहरू जिउँदैछ क्या होइन। जिउँदै भएको परिस्थितिमा के हो भने यो सरकार बनेको छ, यो सरकार त कुनै जननिर्वाचित पनि होइन, विद्रोहबाट आएको हिसाबले आम मान्छेले स्वीकार गर्ने कुरा एउटा भयो। तर यहाँको अहिलेको गृहमन्त्रीज्यू, अहिलेको अन्य मन्त्रीज्यूहरूको ब्याकअप हेर्दाखेरि, जनमतको अवस्था हेर्दाखेरि के छ भने यो सरकारले चाहिँ ठ्याक्कै तपाईँको सबै पक्षलाई समेट्ने अथवा भ्रष्टाचारीहरूलाई कारवाही गरिहाल्ने होइन र नयाँ प्रकारले जनतालाई अमन चयन दिइहाल्ने परिस्थिति छैन। किनकि आज सरकार बनेको लगभग तपाईँको एक हप्ताभन्दा धेरै भयो होइन, एक हप्ता वरिपरि हुन लाग्यो, तर भ्रष्टाचारीहरूलाई जेल हाल्न सकिन्छ कि सकिन्न भनेर आम जनसमुदायको जुन चासोको विषय छ, खर्च कटौती गरिएको छ, मितव्ययी गर्न खोजिएको छ।
होइन, भ्रष्टाचारलाई जेल हाल्ने कुरा गर्नुभयो, भ्रष्टाचारी जेल हाल्न त जेल पनि त सध्य हुनुपर्ने होला नि त।
हो
अहिले त पहिला पहिला संरचना बनाऊ, त्यसपछि कानुन बनाऊ, कानुन बनाएपछि मात्र पक्राउ गर्ने होइन होला, होइन र?
होइन, पहिलो कुरा भ्रष्टाचारीलाई जेल हाल्ने कानुन चाहिँ स्पष्ट छ, किनकि आन्दोलनले संविधान खारेज गरेन नि त। आन्दोलनले त सरकार मात्रै बदल्यो के, आन्दोलनले त संविधान संशोधन पनि गरेन, संविधान पुनर्लेखन पनि गरेन।
हो,
अहिलेका भ्रष्टाचारीहरूलाई जेल हाल्नको निम्ति पुरानै कानुन काफी छ, पुरानो कानुनले पनि हाल्न सकिन्छ, तुरुन्तै समातेर अनुसन्धान गर्न सकिन्छ नि त। फेरि तपाईँले ठाउँको कुरा गर्नु हो नि, 14,000 कैदी भागेकोमा 7,000 कैदी अझै बाहिर छ, ती ठाउँहरू रिपेयरिङ गरेर तत्काल राख्न मिल्छ।
होइन, अहिले त जेल हाल्दा कसलाई कुन आधारमा हाल्ने? हिजो प्रहरी जनताको टाउकोमा स्कुल ड्रेस लगाएर मैदानमा आएको विद्यार्थीको टाउकोमा गोली हान्ने माथि त्यो कानुन लागू हुन्छ कि, अर्थात् भ्रष्टाचारको मुद्दा चाहिँ अगाडि बढेर कुन मुद्दाले चाहिँ छुन्छ अहिले?
हो हो अब अघि मैले जोड्नु खोजेको कुरा नि भ्रष्टाचारको विषयलाई लिएर उठेको आन्दोलन हो नि त यो। भ्रष्टाचार प्लस हत्यामा चाहिँ जसरी अनुसन्धान हुनुपर्ने हो, जस्तो एउटा मात्रै तपाईँलाई उदाहरण दिन्छु म, हिजो मात्रै ड्याङ्की ड्याङ 74जना चाहिँ विद्यार्थीलाई गोली हान्न लाउने, सुरुको त्यो चाहिँ 17जना मऱ्यो नि त्यही दिन, 17-18जना मरे, लगभग 23जना मरे भोलिपल्ट सहित गर्दाखेरि त्यो दिनको आन्दोलनले। त्यो बेला ड्याङ्की ड्याङ ताकी ताकी गोली हान्न लगाउने सिडिओ साहबलाई मन्त्रालय तान्ने काम भयो। त्यो के नयाँ भयो त? त्यो पुरानै भयो क्या। त्यो नयाँ हुनको निम्ति के हो त, त्यो सिडिओ साहबलाई कठालो समातेर तुरुन्तै हिरासतमा लिएर, न्यायिक हिरासतमा लिएर किन चाहिँ गोली हान्ने आदेश कसले दियो तँलाई होइन? त आफैले चाहिँ गरे हो कि हो, अथवा तँ कहीँबाट प्रायोजित होस् कि होइन? तँ कसरी चाहिँ ड्याङ्की ड्याङ गोली हान्ने र आन्दोलनलाई उत्तेजित बनाएर सिङ्गो चाहिँ तहस नहस बनाउनु तेरो पनि भूमिका छ भनेर उसमा अनुसन्धानमा लिनुपर्ने हो। तर मन्त्रालय तानेर छोडियो होइन। मन्त्रालय तानेर छोडिने भनेको के हो भने कर्मकाण्ड चाहिँ पुरा गर्ने जस्तै हो। त्यो भएर अहिलेको सरकारलाई हाम्रो चाहिँ अनुरोध के हो भने सबैलाई समेट्नुपर्छ एउटा, तर भ्रष्टाचार र हत्यारामाथि निर्मम हुन चाहिँ पर्छ।
भनेपछि अहिलेको सरकार भोलिको दिनमा ठ्याक्कै अहिले डोकोले डालोले छोपेको छ, भोलि डोकोले छोप्दाखेरि देखिन्छ भनेको अवस्थामा पुग्ने चाहिँ विश्वस्त हुनुहुन्छ।
अहिलेको सरकारले काम गर्छ गर्दैन भन्ने कुरामा आम चासो छ, तर मेरो एउटै चिन्ताको विषय के छ भने अहिलेको सरकारले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई कसरी चाहिँ ट्याकल गर्न सक्नुहुन्छ, आम जनताको मनोविज्ञानलाई कसरी ट्याकल गर्न सक्नुहुन्छ। यही पुराना दलका पनि चाहिँ अवशेषहरू छन्, विभिन्न छन्। यो त नेताहरूसँगको रुष्टता त हो होइन, यही दलहरू सबै मनोभावना चाहिँ समेटेर जाने सन्दर्भमा जस्तो अहिलेको गृहमन्त्री चाहिँ कानुन सल्लाह, कानुन पढेको मान्छे हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ, उहाँले कानुन प्रयोग गर्ने कार्यान्वयन गर्ने एउटा विषय हो, तर एउटा शक्ति सन्तुलन भन्ने हुन्छ क्या। प्रहरी चलाउने भनेको कुरा सामान्य कुरा होइन। नेपाल प्रहरीको इतिहासमा तपाईँ हाम्रो चाहिँ मुटु पोलेर आउँछ, नेपाल प्रहरीको इतिहासमा यति धेरै कमजोर कहिले पनि बनाइएको थिएन नेपाल प्रहरीलाई। यो ठुलो षड्यन्त्रको बिचमा आन्दोलन भएको छ क्या। यो आन्दोलनको बिचमा नि षड्यन्त्र छ। आन्दोलन जनताको आक्रोश थियो, भ्रष्टाचारीहरूको चाहिँ व्यापक भ्रष्टाचार अथवा व्यापक चाहिँ निरङ्कुशताले गर्दा आन्दोलन पैदा भएको थियो होइन। बोल्नै नपाउने, अब केही भन्नै नहुने तरिकाले जसरी निरङ्कुश ढङ्गले केपी सरकार अगाडि बढेको थियो, त्यसको एउटा पाटो त छ, तर त्यो आन्दोलनभित्र गम्भीर षड्यन्त्र पैदा भयो। त्यो षड्यन्त्रकै कारण भन्छु म, नेपाल प्रहरीलाई अत्यन्त कमजोर बनाइयो। त्यही प्रहरीलाई कमजोर बनाएर जसले जसले हतियार लुटेर गए त्यही घरका त्यही मान्छेहरू चाहिँ सुरक्षित रहने स्थिति भएन। त्यही घरमा चोर आउँदाखेरि चोरलाई समातेर लगेर बुझाउने प्रहरी चौकी थिएन क्या। यही उतापट्टि बालाजु चौकीको हालत तपाईँ हेर्नुहोस् होइन। आज प्रहरीको चाहिँ कार्यालय बचाउन नसक्ने अवस्थामा हामी पुग्यौँ भनेपछि हाम्रो सुरक्षा कसरी हुन्छ? आज मुलुकमा के भएको छ? 14,000 कैदी चाहिँ भागेर तपाईँको बाटो बाटो हिँडिरहेको छ होइन। आज विदेशले समेत हामीलाई ब्लक गरिसक्यो,
यो अहिलेको सरकार खास गरी जेनजीको सरकार भनिरहेको छ, जेनजीले ल्याएको परिवर्तनपछि आएको सरकार भनिरहेको छ, तर हिजो प्रहरीको ड्रेस लगाउने जनतालाई, जनताको छोराछोरीलाई आज प्रहरीले समाउन थालिसक्यो।
थालिसक्यो।
तर त्यो बच्चाको टाउकोमा अर्थात् जेन्जीमाथि एउटा स्कुलले 13 वर्षीय बालकमाथि गोली चलाउनेलाई चाहिँ पक्राउ कहिले गरिन्छ होला? त्यसको लागि आवाज तपाईँहरू कहिले उठाउनुहुन्छ?
हो, पहिलो कुरा चाहिँ हामीले भनेको के हो भने जेनजी आन्दोलनमा को रगतमा स्थापित भएको सरकारले पहिले के गर्नु पर्यो भन्दा त्यो आत्मालाई शान्ति दिलाउने काम गर्नु पर्यो नि त, ती हत्याराहरूलाई च्यापच्याप समात्न पर्यो नि त, होइन? त्यो समात्न छोडेर हो यो चाहिँ चौकी जलाउने, तोडफोड गर्ने अराजक समूहलाई समाउनु पर्छ, समाउनु नपर्ने होइन। तर पहिलो कुरा चाहिँ हत्याराहरूलाई समाउनु पर्ने हो। हत्याराहरू समाउनु छोडेर सरकार बनाउने अवस्था चाहिँ छ, सरकार त बनाउनु पर्यो होइन।
पहिला प्रहरीले प्रहरीलाई नै समाउनु पर्यो।
पहिला त प्रहरीलाई मात्रै होइन, प्रहरी त एउटा कारण हो नि त, प्रहरीलाई नि घाँटी टेटेर मारे नि त, प्रहरीलाई पनि चाहिँ डिएसपी भन्दा एउटा सिपाहीलाई कुटी कुटी मारे यार महाराजगञ्जमा, होइन?
पक्रिसक्यो अहिले त।
पक्रिँदैछ, पक्रिसक्यो। अनि अर्को कुरा के छ भने प्रहरी जो जसले गोली हाने ती प्रहरीलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। र त्योभन्दा ठुलो कुरा चाहिँ के हो भने प्रधानमन्त्री त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओली, होइन? त्यति बेलाको गृहमन्त्री रमेश लेखक, त्यति बेलाको आन्दोलन भड्काउने सञ्चार मन्त्री के अरे पृथ्वी सुब्बा गुरुङ, यो तिनजनालाई तत्काल पक्राउ गरेर कानुनी कारवाहीमा ल्याउन सक्नुपर्ने हो नि त।
तर पूर्व प्रधानमन्त्रीले भनिसक्नु भएको छ कि त्यहाँ चलाइएको गोली नेपाल प्रहरीको कुनै पनि हात हतियारबाट निक्लेको खोका होइन, गोली होइन भनेर त प्रश्न पारिसक्नुभयो।
पहिलो कुरा आन्दोलनको अवस्था चाहिँ के छ भन्ने कुरा चाहिँ गृहमन्त्रीले ब्रिफिङ गर्ने कुरा हो, होइन? गृहमन्त्रीलाई समेत क्रस गरेर प्रधानमन्त्रीले डाइरेक्ट आदेश दिनुभयो भन्ने आइरहेछ, होइन? पहिलो कुरा। दोस्रो कुरा के हो भने उनी देशको प्रधानमन्त्री भएपछि त्यो आन्दोलनमा के के को खोका भएको थियो, प्रयोग भएको थियो, किन गोली हानिएको थियो, होइन? सबै सुरक्षा निकाय त उनको अन्डरमा थियो नि त, होइन? त्यो त उनले बुझ्ने कुरा हो नि त। त्यति बेला आन्दोलनको परिस्थिति के थियो, आन्दोलनमा त्यत्रा मान्छे मर्दा पनि किन राजीनामा नदिएको, होइन? भोलिपल्ट घर जलाउने अवस्था नपुग्दा, भोलिपल्ट लखेट्ने अवस्था नपुग्दा किन राजीनामा नदिएको भने त तपाईँले नटेरेकै हो नि त। तपाईँले नटेरेको कारणले आज यत्रा राजनीति गर्ने मान्छेहरू बदनाम भए नि। सबै राजनीति गर्ने एउटा वडा अध्यक्षको घर जलाइएको भने क्या, त्यो पूर्व प्रधानमन्त्री भ्रष्टाचार हो भनेर, हत्यारा हो भनेर एउटा सामान्य वडा अध्यक्षको घर जलाइए, होइन?
होइन, प्रधानमन्त्रीलाई जसरी प्रश्न गरियो नि, खरो प्रश्न उहाँहरूमाथि उहाँले चाहिँ जवाफ दिनुपर्छ भन्ने भने बालेन शाहले पनि त स्ट्याटस लेखेर आन्दोलनलाई भड्काएको हो नि त, बालेन शाह पनि त जिम्मेवारी हुनुपर्ने होला नि यो घटनासँग।
यस्तो छ, पहिलो कुरा के छ भने बालेन्द्र शाह चाहिँ तपाईँको अहिले नयाँ पुस्ताको आइडल पर्सन भए, होइन? आइडल पर्सन भए र उनले आन्दोलनलाई उक्साएको हो नउक्साएको होइन, उनको भूमिका त अत्यन्तै अब शङ्काजनक पनि छ, शङ्का गर्न लायक पनि छ कि, किनकि उनी त भिडमा आउँदै नआउने, उनी अरू त कुरा छोडिदिनु श्रद्धाञ्जली भन्न आएनन् क्या मरेका युवाहरू, जसलाई उनले के भनेको थियो थाहा छ, त्यो भिड त्यो आन्दोलनमा नजानु, कोही बाटो नपल्टिनु, कोही अभियन्ता नजानु, कोही राजनीतिक दलका मान्छे नजानु, होइन? त्यहाँ जेनजीलाई आफै आन्दोलन गर्न दिनु भनेको ठाउँमा, होइन, तपाईँको चाहिँ भोलिपल्ट सेनासँग वार्ता गर्ने के गर्ने भनेर उनी आफैले स्ट्याटस लेखे। तर के गरे, उनले स्ट्याटस लेखेको, उनले चाहिँ परिवर्तनको कुरा गरेको, उनले आन्दोलनको कुरा गरेको ठिकै कुरा हो। राजाको के अरे दुर्गा प्रसाईले आन्दोलन गर्दाखेरि राजालाई चाहिँ चिट काट्ने, होइन? त्यसपछि तपाईँको चाहिँ एमाले आन्दोलन गर्दा एमालेलाई चिट काट्ने। आज जेनजीको कारणले यत्रो तोडफोड भयो मानवहरूभित्र, कसलाई चिट काट्ने, बालेन्द्र शाहलाई काट्ने कि राजु पाण्डेलाई काट्ने? प्रश्न त अत्यन्तै गम्भीर छ। तर त्यो एउटा विषय हो। त्योभन्दा नि कुरा के हो भने जब मानवीय सङ्कट उत्पन्न भयो नि, त्यो मानवीय सङ्कट उत्पन्न हुँदा चाहिँ बालेन शाह देखा परेनन् कि, बरु आशिका तामाङ जनताको ढोका ढोकामा पुगिन्, घाइतेको ढोका ढोकामा पुगिन्, होइन? सबै चाहिँ घाइतेहरूलाई के छ म छु भन्दै गइन्, होइन? तर बालेन्द्र शाह जसले अभिभावक जस्तो व्यवहार देखाएका थिए आन्दोलनको बेलामा, उनी चाहिँ भागी भागी हिँडे, उनी लुकी लुकी हिँडे, होइन? बल्ल आन्दोलन भएको 10 दिन पछाडि सुशीला कार्कीलाई गएर चाहिँ के भयो कसो भयो भनेर इन्टरनेटमा सोध्दै थिए। उनी बाहिर केही भन्दै भन्दैनन्। उनलाई अरू त कुरा छोड्दैन, जेनजीहरू यति छटपटेका थिए, माउ बिनाको बच्चा जसरी छटपटिएर लौ न हामीलाई चाहिँ नेतृत्व दिनु पर्यो, हामी अकर्मण्यतामा पऱ्यौँ, हामी उरन्ठ्याउला छौँ, होइन, हामी कहाँ जाने कहाँ जाने भयो भनेको बेलामा फोन त उठाइदिएनन् बालेन्द्र शाहले, होइन? त्यसले गर्दाखेरि उनी चाहिँ यो आन्दोलनभित्र दुईवटा कुरा हो कि मैले अघि भने जेनजीको पवित्र माग हो, जेनजीको पवित्र उद्देश्य हो, भ्रष्टाचार विरुद्धको आन्दोलन नेपालमा एउटा उचाइमा पुगेकै हो। नेपालका नेताहरूले आफ्नो चाहिँ धैर्यता, इमान्दारिता सबै कुरा गुमाएकै हो कि, सबै कुरा गुमाएर नेपालको नेताहरू निर्लज्ज रूपमा भ्रष्टाचार गरेकै हुन्, त्यसमा दुई मत छैन। तर त्यो आक्रोशको, त्यो विरुद्ध उठेको आक्रोशमाथि चलखेल गर्ने काम हो। त्यो चलखेल गर्ने पात्र एउटा बालेन्द्र शाह पनि
भनेपछि अहिलेको जेन्जीको आन्दोलनपछि हिजोको हाँसोको पात्र बनेका आशिका तामाङ भगवान बने, तर हिजोको भगवान बालेन शाह अहिलेको लागि साँच्चीकै भन्ने हो भने आगोमा घिउ हाल्ने एक व्यक्ति जो अपराधीको रूपमा चिनिन्छ।
हो।
उनी त उठफट्याङ जस्तो भए, उठफट्याङ जोकर जस्तो भयो कि। त्यो ऋषि धमला भन्छु कि म त उसलाई यो आन्दोलनको लागि उफार्ने मान्छेलाई उत्तेजित बनाउने होइन, मान्छेलाई उत्तेजित बनाइदिने, तर त्यसको चाहिँ उत्पन्न परिणामको चाहिँ व्यवस्थापन नगर्ने होइन। र अब अहिले चाहिँ हेर्नु त आन्दोलन कति भद्रगोल भन्ने भयो भन्ने कुरा त एउटा पानी बाँड्दै हिँड्ने मान्छे म नेता भन्दै आइरहेको जेनजीको आन्दोलनको लागि जसले उद्घोष गरे त्यो मान्छेहरू कोठामा लुकी लुकी चाहिँ हामीमाथि थ्रेट छ हजुर, हामी बाहिर आउनु सक्दैनौँ भनिरहेको छौँ। यी बच्चा बच्चीको सुरक्षाको जिम्मा कसले लिने? आन्दोलन पश्चात नेपालको आम मानिसमा मानसिक अवस्था कस्तो भएको छ? सबै मान्छे पागल हुने भएको छ, सबै मान्छे बरबराइरहेछ। आन्दोलनले एउटा यस्तो भएको छ कि साउथ मुभीको सिनेमा जस्तो भएको, रातारात घर जल्या, तुरुन्तै जो बाटो जल्याएको छ, तुरुन्तै संरचना जल्याएको छ, तुरुन्तै मान्छे भकाभक टाउकोमा गोली लागेर मर्याएको छ होइन। तपाईँको चाहिँ साउथ मुभीको सिनेमाभन्दा धेरै भयावह स्थिति भएको छ। यो स्थितिले नेपालका बालबालिकाको मनोविज्ञान कस्तो भएको छ, नेपालका बुढाबुढीको मनोविज्ञान कस्तो भएको छ, नेपालको आम समाजभित्र जुन अराजक समूह कसरी सलबला छ होइन, समाज कति असुरक्षित बनेको छ, देश कहाँ पुगेको छ, यसको जिम्मा कसले लिने?
भनेपछि अहिले जेनजीले ल्याएको सरकार आम जनताले जेनजीले ल्याएको भने तापनि पुरानै दलबाट परिचालन छ, यो चाहिँ विश्वास गर्न सकिन्छ।
एउटा कुरा के छ भने अहिले मन्त्री भएका मान्छेहरूको अनुहार सरेर हेर्नु तपाईँ, बालेन्द्र शाह पनि कुनै पदमा बसेका मान्छे हुन् नि त। बालेन्द्र शाहको कानुनी सल्लाहकार भएको मान्छे गृहमन्त्री हुनुभएको छ, उहाँमाथि त्यस्तो नकारात्मक टिप्पणी त केही पनि छैन होइन। तर मात्र कुरा यति हो, मैले अघि पनि भने शक्ति सन्तुलन गर्ने कुरा, प्रहरी चलाउने भनेको कुरा त्यत्तिकै चलाएर चल्ने कुरा होइन होइन, मिलाउने कुरा आफैमा गाह्रो कुरा छ। अनि अर्को जो जो चाहिँ मन्त्री हुनुभएको छ, अब प्राय कोही कर्मचारी पृष्ठभूमिबाट आउनु भएको छ, कुलमान घिसिङ एउटा चाहिँ एकदम जनताको बिचमा राम्रैसँग काम गरेका व्यक्ति हुनुहुन्छ भने अरू मन्त्रीहरू त होइन तपाईँको कोही समाचार भन्दा भन्दै मन्त्री हुनुभएको छ होइन। अब विभिन्न एनजिओ आइएनजिओसँग जोडिएका कुराहरू पनि आछन्, फेरि उनीहरूसँग नजिक भएकै मान्छेहरू मन्त्री भएको छन् क्या। अनि त्यही भएर यो पनि चलखेलको एउटा अवस्था त हुनसक्छ। फेरि हाम्रो चाहिँ के छ भने हरेक कुरालाई शङ्का गर्ने बानी छ होइन। शङ्का गर्ने भन्दा पनि मैले यो सरकारलाई चाहिँ के भन्न लाग्छु भने अत्यन्त गम्भीरताका साथ काम गर्नु भएन भने एउटा ठुलो द्वन्द्वको, एउटा ठुलो विद्रोहको, एउटा ठुलो आन्दोलनको बिचमा बनेको सरकार तपाईँहरू हो। तपाईँहरू कारणले अर्को द्वन्द्व निम्त्यो भने के हुन्छ? मुलुक कहाँ जान्छ? मुलुक हाइटी बन्ने अवस्थामा छ, मुलुक सिरिया बन्ने अवस्थामा छ होइन। हाम्रा देशका दाजुभाइ दिदीबहिनी विदेशमा गएर दुःख त पाइरहेका थिए, अब देशभित्रै दुःख पाउने परिस्थिति सिर्जना हुँदैछ होइन। त्यसको जिम्मेवार को बन्ने? त्यही भएर अहिलेको सरकारले कदम चाल्दाखेरि अब अहिलेको सरकारमा धेरै कुरा आछ, फ्री टिबेट मुभमेन्टदेखि लिएर दुनियाँ कुराहरू जोडिएर आछ होइन, विभिन्न कुरा आरोप लगाए नि त। यो सबै आरोपहरू तपाईँले चिर्न जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा के छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको जेनजी भाइ बहिनीहरू जसको चाहिँ रगत बगेको छ, जसले मृत्युवरण गर्न परेको छ, जसलाई आन्दोलनको केही पनि थाहा थिएन के, आन्दोलनको सकारात्मक नकारात्मक रहस्य केही पनि थाहा थिएन, उपलब्धि केही पनि थाहा नभएका भाइ बहिनीहरू चाहिँ मृत्युवरण गर्न पर्यो होइन। त्यसको हिसाब किताब कसले राख्ने हो के, त्यसको जिम्मा कसले लिने हो? हरेक आन्दोलन पश्चात के हुन्छ भने परिवर्तनकारी शक्तिले यो चाहिँ गल्ती हामीले गरेका हुन्, यसको जिम्मा हामी लिन्छौँ, यसको सजाय हामीले भोग्ने भन्ने एउटा हुन्छ के। यहाँ त त्यसको जिम्मा कसले लिने हो होइन? उहाँहरूको चाहिँ दीर्घकालीन के अहिले 10-15 लाख रुपियाँ दिएछ उहाँको सक्यो त? त्यो आन्दोलनको मर्म छैन, त्यो शहीदको सपना हुँदैन, त्यो परिवारको चाहिँ जीवन छैन होइन। त्यो भएर तपाईँको अहिले मुख्य कुरा के छ भने तपाईँको यी शहीदहरूको मर्म र भावनालाई बुझ्ने गरी पहिला जुन घटना चाहिँ 23 गते र 24 गते घट्यो होइन, त्यो घटनाको विषयमा एकदम निष्पक्ष छानबिन गर्ने समिति बनाइयोस्। त्यो समिति बनाएर आन्दोलनलाई कसले उत्तेजित बनायो, गोली कसले हान्यो होइन, र चाहिँ अराजक समूहहरू कसले चाहिँ मिसयुज गर्ने काम भयो, त्यो सबै कुरा चाहिँ के हो त भन्दा हामीले स्पष्ट रूपमा छानबिन गर्ने एउटा टिम बनाएर पहिलो कुरो छानबिनमा लाग्नु पऱ्यो क्या। तपाईँहरू मन्त्री पनि बनाउँदै गर्नुहोस्, गृहमन्त्री पाइसकेका छ सरकारले होइन, गृहमन्त्री पाइसकेपछि त लिनु न तपाईँहरू त्यति पनि गर्न सक्नुहुन्न भने, त्यति पनि गर्न सक्नुहुन्न, दुई चारजना हत्यारालाई पनि तपाईँहरू चाहिँ न्यायिक हिरासतमा छानबिन लिन सक्नुहुन्न भने त परिस्थिति त गाह्रो बन्छ। हेर्नुहोस्।
यो प्रश्न त विशेष गरी बालेन्द्र शाहलाई पनि लाग्छ होला। बालेन्द्र शाह अहिलेको मन्त्रीमण्डलको स्ट्राइकर मानिएको छ, उसले जता जता जसलाई हान्यो उसै उसै यति बेला कुर्सीमा बसिरहेका छन्। यो अवस्थामा जेनजीको आन्दोलन पश्चात आएको नयाँ सरकारले कसैलाई मन्त्री लेलेको अवस्थामा पुगेको थियो, हर्क साम्पाङ ले कि ले भनेर दौडधुपमा हुनुहुन्थ्यो, तर कसैलाई लाला भन्दा समेत लिएन, जो बालेन्द्र शाहलाई प्रधानमन्त्री खानुहोस् न जेनजीले भन्दा समेत मानेन। यो अवस्था कसरी आयो?
अनि पहिलो कुरा त के छ भने प्रधानमन्त्री खाने र मन्त्री हुने कुरालाई एकदम सामान्य हास्यास्पद रूपमा चाहिँ नेपालमा प्रयोग गरियो कि यत्रो आन्दोलन पश्चात पनि त्यो आन्दोलनलाई मजाक बनाउने काम भयो। हर्क साम्पाङले त विदेशी गतिविधि चलखेल बुझेर यदि कसैले नेतृत्व लिन सक्दैन भने देश अप्ठ्यारोमा पर्यो होइन, म पनि छु है भनेर भन्न आएका हुन्।
दुर्गा प्रसाईदेखि लाएर धेरै मान्छे सल्लाह लागेकै हुन् होइन, नसल्ला लागेको स्थिति होइन। तर दुःख लाग्दो कुरा के छ भने बालेन्द्र शाहले चाहिँ आफ्नो स्पष्ट चाहिँ अडान, अब चाहिँ यो भयो यसरी यसरी जसको कारण भयो जे जे भयो, यदि मान्छे मृत्युवरण भयो, परिस्थिति यो हो, अब यसरी जानुपर्छ भनेर अगाडि नआएर उनले चाहिँ सबै कुरा चाहिँ फेसबुक मार्फतै दिए क्या। उनको आधिकारिकता भनेकै फेसबुक भयो क्या, उनको जिम्मेवारीपन अथवा उनको चाहिँ आफ्नो के हो भन्दा चाहिँ फेसबुक हेर्ने मात्रै भयो होइन। उनको स्पष्ट धारणा, उनको स्पष्ट चहलपहल केही पनि देखिएन। अब अहिलेको मन्त्रीमण्डलमा पनि उनको चाहिँ हस्तक्षेप देखिन्छ होइन। अब हस्तक्षेप मात्रै गरेर हुँदैन, जिम्मेवारी पनि लिनुपर्छ होइन। तर जिम्मेवारी लिने सवालमा उनी महानगरको मेयर छन्, ठिक छ, केही छैन होइन। र के छ भने अहिलेको सरकारलाई अनावश्यक हस्तक्षेप गर्ने अधिकार पनि उनलाई छैन क्या। उनी जिम्मेवारी लिन सक्दैनन् भने अहिलेका जेनजीका जुन रोइरहेका परिवारलाई भेट्न जाँदा उनी सानो हुन्छन् भने होइन, भेट्न जान उनको हैसियत पुग्दैन भने होइन, उनले अनावश्यक हस्तक्षेप गरिरहनु पर्छ जस्तो पनि लाग्दैन कि। किनकि प्रधानमन्त्री भइदिनुहोस् भन्दा पनि नहुने अथवा होइन है यो के चाहिँ हो त भन्दा बाहिर निस्केर नबोल्ने, प्रेस मिट पनि नगरिदिने होइन, के हो के हो जनता। उनले फेसबुकको आधारमा लेखा मात्रै पत्याइदिनु पर्ने सबैले, उनले फेसबुकमा लेखा मात्रै सही हुनुपर्छ भन्ने केही पनि छैन नि त। त्यही भएर आम जनता चाहिँ के हो त भन्दा त्यही जनताले हिजो प्रचण्डलाई ल्याए, त्यही जनताले हिजो दुर्गा प्रसाईलाई ल्याए, रवि लामिछानेलाई ल्याए होइन, त्यही जनताले आज प्रचण्ड केपी सबैलाई तिरस्कार गर्यो भने भोलि बालेन पनि तिरस्कारमा पर्दैन भन्ने छैन। किनकि यो उमेर समूहले त छिटो प्रतिवाद गर्छ झन्।
त्यसो भए अब आउने निर्वाचन अब 6 महिनापछि त नेपालले साँच्चीकै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पाउने आश गरेको छ, सम्भावना छ कि छैन? अर्थात् त्यो पनि मिसन 84 भने जस्तै अगाडि नै फिस्स त हुँदैन फेरि।
अब पहिलो कुरा के छ भने बालेन्द्र शाहको गतिविधि शङ्कास्पद छ। उनी प्रधानमन्त्री हुन चाहेको नचाहेको भन्ने कुरा पनि स्पष्ट छैन क्या। उनले त्यो त सिन क्रिएट गर्न पऱ्यो नि त, चुनाव आइसक्यो होइन, उनको दल दर्ता भयो के के भन्ने छ, उनी केही पनि बोलेको छैनन्, एकदम रहस्यमय पात्र छन् उनी होइन। अब फिल्मको हिरो जसरी क्लाइमेक्समा कुदाउन तयार भयो जस्तो आफूलाई त्यो टाइपको चाहिँ उनले दिइरहेछन् होइन। तर चुनाव भयो भने चुनाव निष्पक्ष हुनुपर्छ भन्ने चाहिँ हो, तर चुनावभन्दा अगाडि नै यो सरकार कमजोर भयो भने देशमा अर्को द्वन्द्वको खतरा मैले चाहिँ देखिरहेको छु।
भनेपछि दसैँ तिहारपछि फेरि अर्को द्वन्द्व हुन्छ।
अर्को आन्दोलन सुरु हुन्छ दसैँ तिहार पछाडि अर्को आन्दोलन। यता चाहिँ काङ्ग्रेस एमाले संविधान सभा बिउताउनुपर्छ भनेर आन्दोलन सुरु गर्ने, दुर्गा प्रसाईहरूले चाहिँ धर्म बचाउ भनेर आन्दोलन सुरु गर्ने, अथवा विभिन्न मधेसी दल लगायत सबै दलहरू चाहिँ के त आन्दोलनमा होमिने परिस्थिति सिर्जना भएको छ। त्यही भएर मैले यो सरकारले चेक एन्ड ब्यालेन्सको परिस्थितिलाई कसरी लिन्छ अथवा चुनावको सुरक्षा ग्यारेन्टी कसरी लिन्छ, चुनाव गराउनको निम्ति बजेट कसरी व्यवस्थापन गर्छ होइन, र दलहरूको बिचमा प्रत्यक्ष निर्वाचित त हुँदै हुँदैन। हेर्नुहोस्, त्यो त बालेनको फेसबुक स्ट्याटस मात्रै हो भन्ने कुरा आइसक्यो। किन आइसक्यो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख बनाउनको निम्ति त संविधान संशोधनमा जानु पर्थ्यो नि त होइन। संविधान चाहिँ के पुनर्लेखनमा जानु पर्थ्यो। जब सिंहदरबार कब्जा गरे नि, सिंहदरबार कब्जा गरे, जहाँबाट कब्जा गरे त्यहाँबाट नयाँ संविधान जारी गर्न सक्नुपर्छ नि त होइन। नयाँ संविधान जारी गरिदिएको भए त सबै कुरा नयाँ हुन्थ्यो होइन। अब चाहिँ यही संविधानमा रहेर चुनाव गर्ने भएपछि, यही व्यवस्थामा रहेर चुनाव गर्ने भएपछि चुनाव त यही संसदीय चुनाव छ। संसदीय चुनाव भयो भने फेरि चाहिँ खसीको के अरे टाउको देखाएर कुकुरको मासु बेच्ने खेल भनेर हुन्छ। फेरि चाहिँ कुरा के हुन्छ भने फेरि उही पुरानो भ्रष्टाचार, फेरि उही पुरानो जालसाजी र फेरि पुरानै बहुमतको सरकार हुन्छ।
अब अन्त्यमा यो जेनजीले हिजो गरेको सङ्घर्ष भोलि 6 महिनापछि पनि त्यसलाई प्राप्ति गर्नको लागि फेरि सङ्घर्ष गर्नुपर्छ कि पर्दैन? अर्थात् जेनजी पुस्ता कसरी सल्बलाउने? अहिले त पुराना दल जसरी घुँडा टेकाइयो, हामीले 28 घन्टामा पुराना सबै भ्रष्टाचारीहरूलाई फ्याल्यौँ भनेर जेनजीले जुन दम्ब देखाएका थिए त्यो त फेरि सलबला देखाइसकेको छ। अब जेनजी सलबलाउन आवश्यक छ कि छैन? अर्थात् फेरि के हुन्छ?
पहिलो कुरा जेनजी चाहिँ कुखुरा के अरे कालिज मार्न भनेर जङ्गल छिरेका थिए। कालिज मार्न छिरेका जेनजीले चितुवा मारे। चितुवा मारेपछि जेनजीले बोक्न नसकेर बाटोमा घुमाउन लिएर हिँड्दै गर्दा अरूले लुच्दिए, अरू सिकारीले खोजिदिने काम भयो। आज जेनजीलाई त्यही भएको छ कि, किनकि लिडरसिप पहिलो कुरा स्पष्ट पार्न सकेका छैनन्। जो मिराज ढुङ्गाना छन्, म त काम गर्छु, म त राजनीति गर्दै गर्दिनँ भनेको थिएँ, म त नेतृत्व लिने आँट नभएको हुती हाराले किन अर्का छोराछोरीलाई उचाल्ने, किन उत्तेजित बनाउने समूहलाई होइन। अनि हामी कोही नेतृत्व लिन्न भनेर हैरान छ, कोही नेतृत्व लेखिले भनेर हैरान छ होइन। पहिलो कुरा के छ भने जेनजीहरूको नै कसैको चलखेलमा परे कि भन्ने खालको गम्भीर शङ्काको विषय छ पहिलो कुरा। दोस्रो कुरा, बाँकी जो जेनजी भाइ बहिनीहरूलाई म के भन्छु भने तपाईँहरूका साथीहरू असुरक्षित भइसके, तपाईँहरूका साथीहरू असुरक्षित भइसके, उहाँहरूको सुरक्षाको लागि पनि अब तपाईँहरूले एउटा समूह बनाउनु जरुरी छ। त्यसमा जेनजी उमेर समूह मात्रै नभएर सबै प्रकारका मान्छेलाई समेटेर एउटा समूह बनाउनुहोस् र त्यो समूह चाहिँ कस्तो गर्नुहोस् भने खबरदारी समूहको रूपमा दीर्घकालीन रूपमा अगाडि बढाउने गरी जानुभयो भने त्यसले एउटा चाहिँ आकार लिन्छ होइन।
नत्र होइन भने अहिले चाहिँ हावाको तालमा हावाहुरी आएको हो, यो हावाहुरी दोहोऱ्याएर आउँदैन भन्ने अवस्थामा मान्छेहरू पुगिसके। यो कुराले मुलुकलाई दीर्घकालीन दुर्घटनामा लैजान्छ।
हस्।